कोशी प्रदेशको पहिलो बाल मैत्री नगरमा यहाँहरूलाई भद्रपुर साइकल समाजको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीसँग झापा जिल्ला खेलकुद विकास समितिका भर्खरै मात्रै पदभार ग्रहण गर्नुभएका शेखर कडेलजीको आगमन भइसकेको छ, उहाँलाई स्वागत अभिवादन गर्न चाहन्छु। त्यस्तै गरेर सुरक्षा निकाय झापा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक बसुन्धरा खड्काज्यूको पनि आगमन भइसकेको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। त्यस्तै गरेर भद्रपुर नगरपालिकाका नगर प्रमुख आजका प्रमुख अतिथि पनि अब केही समयमै आइपुग्नुहुनेछ। मेची नगरका साइकल राइडरहरूको उपस्थिति बाँकी छ, 8-9 जना मेची नगरबाट हुनुहुन्छ। नेपालको होचो भूभाग कचनकवलबाट ताप्लेजुङसम्म पाथिभराको दर्शनसम्म गर्नको लागि सफल भएर नेपाल प्रहरीमा अहिले भर्खरै तालिमरत रहनुभएका मेची नगरका धुलोबारी निवासी मिलन राजवंशीलाई म भद्रपुर साइकल समाजको तर्फबाट स्वागत गर्न चाहन्छु। हामीसँग हाम्रो माझमा नेपालको 77वटा जिल्लामा साइकलैमा कुद्दै कुद्दै खुरकोटबाट हिजो बिहान 8, 8:30 बजे 9 बजेतिरबाट त्यहाँबाट प्रस्थान गरेका एकजना होनहार नेपाली युवा, नेपालका एउटा सशक्त युवा राइडर करण, रौतहट जिल्लाको गरुडा नगरपालिकाका भाइ राइडर करणलाई पनि हामी भद्रपुर साइकल समाजको तर्फबाट कोरा 2026 दोस्रो संस्करण भद्रपुरमा हामी हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। त्यस्तै गरेर मेचीदेखि महाकालीसम्म झापा गाउँपालिकामा बसोबास गर्ने हाम्रो माझमा एकजना त्यस्तै अर्का राइडर पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई
त्यसले अलिअलि बिरोल
अगाडिपट्टि आइदिनको लागि म अनुरोध गर्दछु। मेचीदेखि महाकालीसम्मका विभिन्न भूभागहरूमा, गाउँ बस्तीहरूमा कन्टेन्ट क्रिएट गर्दै भुवन राजवंशी, जो अहिले भर्खरै मात्रै झापा नेपालबाट आसामको गुवाहाटी कामाख्या मन्दिरसम्म दर्शन गरेर भर्खरै मात्रै फर्किनु भएको छ। भुवन राजवंशीजी जो मोबाइल चलाउँदै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साइकल प्रेमी, साइकल संस्कृति साथीहरूको यहाँ समागम छ। भद्रपुर पनि अब साइकल नगरी हुँदैछ, वातावरण मैत्री नगरी हुँदैछ। सम्पूर्ण राइडरहरू मेची नगरबाट उपस्थित रहनुभएका राइडरहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। पेडल लाइफ हल्दीबारी अब जाग्दैछ, उठ्दैछ। आजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर मेचीनगर साइकल सर्कलको तर्फबाट अध्यक्ष अर्जुन सुब्बा लगायत अन्य राइडरहरू पनि उपस्थित हुँदै हुनुहुन्छ। काकरबिटाबाट हिँड्नुपर्ने निश्चय पनि 17, 17.5 किलोमिटरबाट यहाँ आइपुग्नुपर्ने केही समय लाग्न सक्छ। नगर प्रमुखज्यू आजका प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ। अबको केही क्षणमै हाम्रो कार्यक्रम सुरु हुनेछ। यसका लागि आजका हाम्रा भद्रपुर साइकल समाजका सहयोगी हाम्रा राइडर आरोग्य तिम्सिनालाई म आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिन आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। साथीहरू, साइकल प्रेमीज्यूहरूलाई म अब कार्यक्रम हाम्रो सुरु हुन गइरहेको छ। यत्रतत्र छरिएर बस्नुहुने सम्पूर्ण राइडरज्यूहरूलाई म यो शुभ बिहानीमा सोह्रौँ संस्करण कोरा तथा दोस्रो संस्करण भद्रपुर कोरा 2026मा म यस कार्यक्रम सञ्चालक आरोग्य तिम्सिनाको तर्फबाट एवं भद्रपुर साइकल समाजको तर्फबाट उपस्थित हुनुहुने सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दै सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दछु। भद्रपुर साइकल समाजले आयोजना गर्दैछ र यसमा भद्रपुरवासी सँगसँगै खुल्ला मनले प्रशंसा गर्छु। मैले धेरै पटक भनेको पनि छु, भद्रपुर साइकल समाजले पक्कै पनि। म भद्रपुर साइकल सोसाइटीका अध्यक्ष जीवन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सधैँभरि भद्रपुर साइकल समाजलाई सहयोग गर्नुहुने, साइकल यात्रामा सधैँभरि जोडिनुहुने र साइकल कुदाउनु पर्छ भनेर एउटा सकारात्मक सन्देश फैलाउनुहुने यस नगरपालिकाका श्रद्धेय नगर प्रमुख गणेश पोखरेलज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोरा भद्रपुर 2026 मा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन झापा जिल्ला प्रहरी कार्यालय प्रमुख बसुन्धरा खड्काज्यूलाई म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी झापा उद्योग सङ्घका अध्यक्ष शिवकुमार गुप्ताज्यूलाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने प्रमुखहरू, अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भद्रपुर साइकल समाजका सल्लाहकारज्यूहरू टिकाराज ढकालज्यू, तिलक सिंह पाण्डेज्यू, शशिकुमार दाहालज्यू, सुशील धमलाज्यू, भेषराज ढकालज्यू, दीपक तिमसिनाज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेचीनगर साइकल सर्कल काँकरभिट्टाका अध्यक्ष अर्जुन सुब्बाज्यू, राजेश कुमार राउतज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण राइडरज्यूहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि यस कार्यक्रम सफल पार्न साथ दिएको छ। म कचनकवल विद्या मन्दिर कचनकवल 6 बाट दीपक पाण्डेज्यू, खगेन्द्र पाण्डेज्यूलाई कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुधकरण चिया उद्योग भद्रपुर 7बाट राजेन्द्र कुमार सिंह राजवंशीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किचकवध कृषि सहकारी संस्था लिमिटेडका चन्द्रकला पोखरेलज्यू त्यसै गरी युनिक प्रिन्टिङ प्रेसबाट सञ्चालक एवं प्रतिनिधिज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
आजका प्रमुख कोरा 2026 यो महत्त्वपूर्ण र ऐतिहासिक समारोहका प्रमुख अतिथि भद्रपुर नगरपालिकाका नगर प्रमुख श्रद्धेय गणेश पोखरेलज्यू, समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित रहनुभएका नेपाल प्रहरी झापा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक बसुन्धरा खड्काज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, दाता एवं दाताका प्रतिनिधिज्यूहरू, सहयोगी सौजन्यदाता महानुभावहरू, काँकरभिट्टा मेचीनगर साइकल सर्कलका अध्यक्ष अर्जुन सुब्बाज्यू, पेडल लाइट हल्दीबारीका प्रतिनिधि मोहन प्रसाद भट्टराईज्यू, बाह्रदर्शी गाउँपालिकाबाट उपस्थित रहनुभएका गणेश सुवेदीज्यू, त्यस्तै गरेर रौतहट जिल्ला घर भएर देशका विभिन्न कुनाहरूमा 77 जिल्लामा साइकल राइड गर्दै गर्नुहुने हाम्रा राइडर करण, जो आज हिजो खुर्कोटबाट हिँडेर बेलुका 10:30 बजे उहाँलाई हामीले बिर्ता मोडबाट रिसिभ गरेर यहाँ उपस्थित गराएका छौँ। राइडर करण हाम्रो यहाँ बिचमा हुनुहुन्छ, परिचय पनि गरिदिनको लागि म अनुरोध गर्दछु। उहाँको 77 जिल्लाको यात्रा मध्येमा 21 जिल्ला उहाँले लगभग लगभग तय गरिसक्नु भएको छ। यो गर्मीको सिजनमा पहाडी इलाका उहाँले राइड गर्नुहुनेछ, त्यस पछाडि तराई प्रवेश गर्नुहुनेछ, यो पनि जानकारी गराउन चाहन्छु। मेची भद्रपुरबाट सुरु गरेर महाकालीका विभिन्न गाउँ बस्तीहरूमा साइकल चलाउनु हुने झापा गाउँपालिकाका भुवन राजवंशी कहाँ हुनुहुन्छ, यहाँ अगाडिपट्टि आइदिनलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा केचनाकवल नेपालको होचो भूभागबाट पाथीभरा ताप्लेजुङसम्म साइकल चलाएर जानुहुने हाम्रै भद्रपुर साइकल सोसाइटीले विदाई गरेका हाम्रा मेचीनगर धुलाबारी निवासी, नेपाल प्रहरीमा भर्खरै मात्रै जवानको रूपमा तालिममा पनि हुनुहुन्छ मिलन राजवंशी भाइ, हाम्रो मिलन राजवंशी भाइ, भुवन राजवंशी भाइ, उहाँहरूलाई पनि आज यो हाम्रो कोरा 2026 को बेलामा स्वागत छ। हाम्रो मिलन राजवंशी भाइ भर्खरै मात्रै अहिले तालिममै छन्, यिनी बल्ल बल्ल आइपुग्नु भएको छ। र यो समारोहमा उपस्थित रहनुभएका भद्रपुर साइकल सोसाइटीका आजीवन सदस्यहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका उपाध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू, झापा जिल्लाका विभिन्न गाउँपालिकाहरूबाट उपस्थित रहनुभएका सम्पूर्ण राइडर साथीहरूलाई म भद्रपुर नगरपालिकाको यो झापा जिल्लाको पहिलो साइकल क्लब, नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयमा सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएको पहिलो क्लब साइकल क्लबलाई को तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अन्तिममा 11 बजेसम्म हामीले 5जना ज्येष्ठ साइक्लिस्टहरूलाई अस्ति टुर दी भद्रपुरमा सम्मान गर्न छुटेको छ। त्यो सम्मानपत्र हामीसँग छ। आज उहाँहरू सबैलाई आमन्त्रण गरेका छौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। सक्सेस सर्टिफिकेटहरू, यी सर्टिफिकेटहरू यहाँहरूको मोबाइलमा आउनेछ भने हार्ड कपी हामी वितरण गर्नेछौँ। यहाँहरूलाई कोरा च्यालेन्जको तर्फबाट एउटा एउटा मेडल पनि छ, त्यो मेडल सक्सेस भएपछि हामीले प्राप्त गर्नेछौँ। कमल धापमा हामीले 10वटा साइकल पम्प मेची साइकल सपको तर्फबाट सौजन्य भएको छ गिभ अवेको लागि, त्यहाँ चिट्ठा कार्यक्रम पनि हुनेछ। यो सबै कार्यक्रममा सहभागी भइदिन र अन्तिममा काहीँ सक्नु भएन भने खाना खाने ठाउँमा मेडल, प्रमाणपत्र, पुरस्कार वितरण गर्ने ठाउँमा चाहिँ घुमिफिरी पनि यहाँहरूको उपस्थिति रहोस्, किनभने हामीले खानाहरू बनाइसकेका छौँ। त्यसका लागि फेरि पनि हाम्रा अतिथिगणहरू र सहभागी सम्पूर्ण महानुभावहरूलाई भद्रपुर नगरपालिकाको यो संस्था साइकल क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो बिचमा स्वास्थ्य सम्बन्धी थोरै जानकारी राखिदिन हुनको लागि डाक्टर साहबलाई पनि समय दिनुहुनेछ। म उद्घोषक साथीलाई अनुरोध गर्न चाहन्छु। मैले अघि सम्बोधन गर्न छुटाएँ। हाम्रो झापा जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष शेखर कडेलज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, यहीँ हामीसँगै हुनुहुन्छ, अघिदेखि सुरुवातदेखि नै हुनुहुन्छ। उहाँलाई सम्बोधन गर्न छुटाए। सम्पूर्ण अतिथिगणहरूलाई भद्रपुर साइकल सोसाइटीको तर्फबाट पुनः स्वागत गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद, जय साइकल।
साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, आजको यस कोरा साइकल च्यालेन्ज कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष निवर्तमान मेयर साहब र यसै गरी कार्यक्रमका प्रमुख अतिथि यस भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यू, यस कोरा च्यालेन्ज भद्रपुरमा सहभागी हुन आउनुहुने लगायत विशिष्ट र विशेष अतिथिको पदमा चाहिँ आसीन हुनुहुने सबैजना उपस्थित सम्पूर्ण महानुभावहरू, असाध्यै खुसी लाग्यो भद्रपुरमा अथवा भनौँ झापामा यसरी साइकलप्रतिको साइकलको महत्त्व र साइकलसँग आफ्नो एउटा लाइफस्टाइललाई जुन जोड्नु भएको छ यो असाध्यै राम्रो पक्ष हो। किनभने साइकल एउटा सवारी साधन मात्र नभइकन योसँग एउटा सभ्यता, संस्कार, एउटा स्वास्थ्य र अनुशासन सँगसँगै एउटा युनिटी, सामाजिक प्राणी हामी मानव भएको हिसाबमा मानवको मानव समाजसँग जोड्ने एउटा कडीको रूपमा पनि रहेकोले यसले चाहिँ नि अझै निरन्तरता पाउँदै र सहभागी सङ्ख्या पनि बढोत्तरी हुँदै जाओस्। आज यस च्यालेन्जमा सहभागी हुनुहुने तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। भद्रपुर कोरा सेकेन्ड कोरा च्यालेन्ज 2026 को यो उद्घाटन सत्रका अध्यक्षता गर्नुहुने अध्यक्ष, भद्रपुर साइकल समाजका अध्यक्ष तथा भद्रपुर नगरपालिकाका पूर्व मेयर आदरणीय जीवनकुमार श्रेष्ठज्यू, यो कार्यक्रममा उपस्थित झापा जिल्ला प्रहरी प्रमुख बसुन्धरा खड्काज्यू, यहाँ उपस्थित झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष शेखर कडेलज्यू, डाक्टर केशव ढकालज्यू, सल्लाहकार टिकाराज ढकालज्यू, यो साइकल समाजको विभिन्न पदमा रहनुहुने सबै पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न पालिकाबाट उपस्थित हुनुभएको, सहभागिता जनाउन उपस्थित हुनुभएको छिमेकी पालिकाबाट आउनुहुने सबै साथीहरू, अर्को जिल्लाबाट, विभिन्न जिल्लाबाट आउनुहुने विभिन्न यो साइकलको क्षेत्रमा योगदान पुर्याउने हुने मेची महाकाली, हिमाल पहाड तराईसम्म यात्रा गर्नुहुने सबै युवा साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, जनप्रतिनिधि सबै साथीहरू, धेरै कुरा आइसकेको छ, म धेरै लामो बोल्दिनँ, समय पनि घर्किरहेको छ। सबभन्दा पहिला यो भद्रपुर साइकल समाज सोसाइटी गठन गरेर तपाईँहरू एकत्रित भएर सफल बनाउनलाई सहयोग गर्नुहुने सबै सहयोगीदाताहरू, थुप्रै मैले नाम देखेँ, सबैप्रति हार्दिक धन्यवाद, आभार पनि प्रकट गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट पनि गत वर्ष पनि केही सहयोग रहेको थियो, यसपटक पनि सकेको साथ रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित सबैलाई शुभयात्रा भन्न चाहन्छु। धन्यवाद, जय नेपाल।
यसलाई अगाडि समापन गर्नेछौँ। प्रमाणपत्र, मेडल हामी यहीँ वितरण गर्नेछौँ। र अब म भोलिन्टियर साथीलाई रिबन ल्याइदिनु हुन अनुरोध गर्दछु।
साइकल सामान्यभन्दा सामान्य साइकलमा राइड गर्दै हुनुहुन्छ। धेरै पटक साइकलको समस्या झेलिसक्नु भएको छ उकाली ओह्राली गर्दाखेरि र आज हिजो मात्रै उहाँ चाहिँ खुरकोटबाट यो ठाउँमा आइसक्नु भएको छ। भद्रपुरमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।